गर न ऐको।
हुन्छ, सुरु गर्नु, यति काट्दिनँ।
आदरणीय मित्रजनहरू, म ज्योतिष हरिहर खरेलले आज हजुरहरूलाई यो देश कति सुन्दर थियो, आज देश कस्तो भयो र हिजोको त्यो सुन्दर नेपाल जहाँ हामी नेपालीहरू पूर्वदेखि पश्चिम जहाँ पाहुना हुन गए पनि आटो पिठो रोटी खिर पाक्थ्यो, पाहुना देवता हुन् भनेर कम्बल डसाइन्थ्यो, घरमा भएको रुखो सुखो जे थियो त्यही टकारिन्थ्यो। आज एउटा मान्छे मान्छे बिचमा पनि कति वैमनस्यता फैलिएर गयो र मान्छेहरू एउटा कति धार्मिक थिए, एउटा पति पत्नीको प्रेम कति सौहार्दतापूर्ण थियो। यो विश्वका विभिन्न सञ्चार माध्यमहरू जस्तो टेलिभिजन, मोबाइल, अब युट्युब, विभिन्न चिजहरू, म्यासेन्जर, इमो, यिनी चिजहरूको सुविधासँगै मान्छेहरूमा माया, दया, करुणा पनि हराउँदै गयो। र एक दुई देशको एउटा व्यवस्था परिवर्तन हुँदा पनि नेपाली जनताले आफ्नो एउटा जीवन स्तरमा परिवर्तन भएको महसुस गर्न सकिएको छैन। त्यसैले मैले एउटा कविता सुनाउन चाहन्छु। म ज्योतिष हरिहर खरेल, 9851090545, भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर, जडीबुटी भगवान कृपा मार्गबाट मेरा आदरणीय मित्रहरूलाई पहिला एउटा कविता सुनाउँछु अनि मैले श्रीमद् भागवत कृष्ण चरित्र पनि पाठ गरेर सुनाउनेछु। धेरैभन्दा धेरै सेयर गरी सहयोग गरिदिनुहोला र युट्युबमा ज्योतिष हरिहर खरेल युट्युबमा सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेसबुकमा पनि ज्योतिष हरिहर खरेल त्यो सर्च गरी फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो कविता सुनाउन चाहन्छु। मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहेमा 9851090545 मा सम्पर्क राख्न सक्नुहुनेछ भन्दै मेरो कविताको शीर्षक छ मेरो देश। कस्तो थियो मेरो देश आज कस्तो भयो, कस्तो थियो मेरो देश आज कस्तो भयो, डढेलोले खाएको वन जस्तो भयो। कस्तो थियो मेरो देश आज कस्तो भयो, डढेलोले खाएको वन जस्तो भयो। भोटो फेर्न नसक्नेहरूले कोट लाउने भए, भोटो फेर्न नसक्नेहरूले कोट लाउने भए, नाता गोता सबैले पद पाउने भए। आखिर परिवर्तन त यही नै पाइयो नि त नेपाली जनताले। भोटो फेर्न नसक्नेले कोट लाउने भए, नाता गोता सबैले पद पाउने भए। भ्रष्टाचार महँगीले डाँडा काटिसक्यो, भ्रष्टाचार महँगीले डाँडा काटिसक्यो, हेर्दा हेर्दै अब त मन फाटिसक्यो, हेर्दा हेर्दै अब त मन फाटिसक्यो। कहिले आउँछ जनताको खुसी हुने पालो, कहिले आउँछ जनताको खुसी हुने पालो, महँगीले ढाड भाँच्यो मन भयो कालो, महँगीले ढाड भाँच्यो मन भयो कालो। त्यसैले त हार्दिक अनुरोध गर्न चाहन्छु म ज्योतिष हरिहर खरेलले मेरा आदरणीय नेताजीहरू, हिजो राजतन्त्र फालेपछि देशमा काया पलट हुन्छ, एकाएक यो देश स्वर्ग जस्तो बन्छ, अमेरिका, बेलायत, क्यानाडा र स्विजरल्यान्ड बनाउँछु भन्दै गफ दिएर आन्दोलनमा नेपाली जनतालाई उतारेर राजतन्त्र फ्याँक्नुभयो, हिन्दू अधिराज्य हटाएर गणतन्त्र घोषणा गर्दै अगाडि बढ्नुभयो। तर नेपाली जनताले खासै खुसीको मुहार, नेपाली जनताको मुहारमा खुसी छाउन सकेन। तसर्थ सबै आदरणीय नेताहरू, उच्च पदमा बसेका नेताजीहरूले पनि जीवनशैली परिवर्तन गर्न हार्दिक अनुरोध गर्दछु। किनकि सिंहदरबारभित्र विभिन्न मन्त्रालयभित्र खरबौँका बनाएर चलाउन सकिने प्राडो, ल्यान्ड क्रुजर लगायतका गाडी फालिएका छन्। सरकारले ऋणमा नयाँ नयाँ गाडी झिकाउँदा त्यो व्यवहार नेपाली जनताको टाउकोमै पर्ने हुन्छ र कर बढ्छ, जनतालाई गाह्रो हुन्छ। यी कुराहरू आदरणीय जनप्रतिनिधिज्यूहरू र नेपाल सरकारमा बस्ने आदरणीय एउटा प्रशासकज्यूहरूले, एउटा सत्ता सञ्चालकहरूले बुझेर जीवनशैलीलाई बदलिदिएर नेपाली जनताको एउटा मुहारमा हाँसो भरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र हिन्दू शास्त्रमा पनि के भनेको छ भने आदरणीय मित्रहरू, धर्मशास्त्रमा भनिएको छ चोर्नु पाप हो। धर्मशास्त्रमा भनिएको छ चोर्नु पाप हो, चोरेको हेर्नु महापाप हो। चोर्नु पाप हो, चोरेको हेर्नु महापाप हो। त्यसैले कसैले भ्रष्टाचार गर्छ भने टुलु टुलु बसेर हेर्नु त्यो पनि महापाप हो। चोर्ने त पापै हो, तर भ्रष्टाचार गर्छ, जनतामाथि अन्याय अत्याचार गर्छ भने त्यसलाई सहेर बस्नु पनि त महापाप हो। त्यसैले फेरि पनि भन्न चाहन्छु, आदरणीय नेतागणहरूलाई आफ्नो एउटा राजकीय जीवनशैलीलाई बदलेर नेपाली जनताको मुहारमा खुसी भरिदिनु हुन हार्दिक अनुरोध गर्छु। पशुपति को देश, आराध्य देव भगवान पशुपतिको मुलुकमा बसेर धर्मलाई नभुलिदिनुहोस्। जहाँ काली गण्डकी बग्छिन्, जहाँ शालिग्राम भगवान विष्णु शालिग्रामको रूपमा उपस्थित हुनुभएको छ, जहाँ गौतम बुद्ध जन्मेर विश्वमा शान्ति छर्नुभयो, त्यो एउटा सगरमाथाको देश यो सुन्दर नेपाललाई एउटा सुन्दर राखिदिन हार्दिक अनुरोध गर्दै म श्रीमद् भागवत कृष्ण चरित्र महात्म्यको थोरै 3 पाना जति मैले पाठ गरेर सुनाउन चाहन्छु। आदरणीय मित्रजनहरू, म ज्योतिष हरिहर खरेल, मेरो मोबाइल नम्बर 9851090545, भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर भगवान कृपा मार्गबाट बोल्दैछु, नरेफाटबाट। र यो कविता सुनाउन चाहन्छु। यो जुन श्रीमद् भागवत कृष्ण चरित्र महात्म्य 4 पाना भए पनि सुनाएर हजुरहरूले यदि सुनिदिएको खण्डमा तपाईँका कान परिवर्तन एउटा पवित्र हुनेछन् र तपाईँको सन्तानले तपाईँलाई माया गर्नेछन् र भोलि वृद्धाश्रमको बाटो रोज्नु पर्ने छैन भन्दै आदरणीय मित्रजनहरू म सुनाउन चाहन्छु। हे सचितानन्द घन प्रधान, छु मूर्ख पाऊँ म विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निहुराउँदैछु पदमा म माथ। 88 सहस्र शौनक मुनि त्यो नैमिषारण्यमा गर्थे कीर्तन भक्ति ज्ञान पथको चर्चा मिली साथमा। आए तीर्थहरू डुलिकन तही श्री सूत कोही दिन, तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। पाद्याघार्दि गरी सुयोग गरी तले राखेर सिंहासन, जोरी हात भने विनम्र स्वरमा आनन्द मानिकन। भक्ति ज्ञान बढी विशुद्ध मनमा वैराग्यको भावना, चाँडै प्राप्त हुने सबै तरहका कल्याणको कामना। त्याग्नन् धर्म सुकर्म घोर कलिमा प्राणी बनी दुर्जन, त्याग्नन् धर्म सुकर्म घोर कलिमा प्राणी बनी दुर्जन, तिनको मुक्ति हुने उपाय सजिलो भन्नुहोस् विचारिकन। त्याग्नन् धर्म सुकर्म घोर कलिमा प्राणी बनी दुर्जन, तिनको मुक्ति हुने उपाय सजिलो भन्नुहोस् विचारिकन। भक्ति प्राप्त हुनेछ कृष्ण पदमा जुन मुक्तिले लोकको, तर्छन् वैष्णव धर्म पालन गरी जो भक्तिको स्रोत हो। यहाँ शास्त्रमा भनिएको छ, श्रीमद् भागवत कृष्ण चरित्र महात्म्यमा भनिएको छ, जब कली बखत आउनेछ, प्राणीहरू दुर्जन बन्नेछन्, आफैलाई जन्माएका माता पिताहरूलाई वृद्धाश्रममा लगेर राख्नेछन्, एकादशीमा मासु खानेछन्, गरिब दुखी सर्वहारा सडकमा रोइरहेको देख्दा पनि खुसी हुँदै नाच्दै हिँड्नेछन्। यो अघोर कलीमा त्यस्तो हुनेछ। त्यसबाट मानव जातिलाई मुक्ति हुने बाटो बताइदिनुहोस् प्रभु भन्न खोजेको कुरा बताइएको छ। त्यस्तै यो दुई लाइन दुई पानामा सुनाउँछु, पछि क्रमशः सुनाउँदै जानेछु। आदरणीय मित्रजनहरू, सुन्छौ सोही कथा भनेर सबले बिन्ती गरेथे जब, लागे भन्न बुझाइ सुत मुनिले आनन्द मान्दै तब। जसले जन्म र मृत्युको भय छिटै नासिन्छ संसारमा, जसले बढ्छ प्रवाह भक्ति रसको श्रीकृष्णको पाउमा। कालो सर्प समान घोर कलिका प्राणीहरूको हित गर्ने श्रेष्ठ उपाय कष्ट नहुने जानेर राम्रोसित। थाल्नुभयो शुकदेवले शुभ कथा श्री भागवतको जब, श्रोता योग्य थिए परीक्षित स्वयं भूपाल ज्ञाता सब। आए देवहरू सुधा कलश नै बोकेर तै स्थानमा, राजालाई पिलाउनुहोस् यही सुधा बाँचिरहुन् लोकमा। हामीलाई दिनुहोस् कथामृत मुने श्री भागवतको अब, भन्नुभयो शुकदेवले सुरहरूलाई बुझाइ तब। ठान्छौ बालक झै मिठो चिज दिई हे बाबु खाओ भनी, गर्छौ काँच दिई लिने किन कुरा यो भागवत झैँ मणि। यस्तो बात सुनेर देवगणले बुद्धा भए चित्तमा, हो यो भागवत प्रधान कलिको दुर्भावना नास्नमा। सिधे सोधे शौनकले विनम्र स्वरमा श्रद्धा बढाइकन, भेटे थे सनकादिलाई कसरी देवेन्द्रले कुन क्षण। भन्नुभयो शुकदेवले अघि मुनि श्री व्यासले कोही दिन, आज्ञा भो अघि जुन कथा मकन त्यो एकान्त पारिकन। पहुँचे थे पहिले विशालपुरीमा सत्सङ्गको खातिर, उही नै ठुला ऋषिमुनि पाए त्यही आदर। राजा मोक्षे भए सुनेर विधिले सप्ताह श्रद्धा गरी, ब्रह्मालाई भयो अचम्म मनमा चर्चा मुनि बेसरी। सारा शास्त्र पुराण वेद जति छन् राखेर एकातिर, राखे तौलन श्रेष्ठ भागवत यो शङ्कराचार्य अर्कोतिर। भारी भागवतै भयो सकलमा आश्चर्य माने अनि, जाने थे विधिले कठोर कलिमा हो मुक्तिदाता भनी। पहिले यही सनत कुमार मुनिले देव ऋषिलाई भने, ज्ञानी नारदले प्रसन्न मनले श्रद्धा बढाई सुने। सोधे शौनकले उही बखतमा शङ्का हुनाले गरी, पाए मुन सुन्न कहाँ बसेर कसरी देवर्षिले कुन घरी। सक्दैनन् उनी बस्न सुस्थिर भए जुन श्रापको कारण, तिनले विज्ञ सनत कुमार ऋषिको पाए कहाँ दर्शन। यस्तै प्रश्न सुनेर सुत मुनिले हाँसेर भन्नुभयो, यसको कारण भन्दछु सुन सबै अत्यन्त राम्रो छ यो। बद्रीका सनकादिकासँग मिले देवर्षि कोही दिन, सोधे नारदलाई चार ऋषिले केही खिन्न जानिकन। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता, देख्छु दिन मलिन कान्ति मुखको इच्छा छ जाने कता। यो बिन्ती सनकादिको जब सुने देवर्षिले सादर, सारा तीर्थहरू डुले म अहिले काशी गया पुष्कर।
श्री रामेश्वर औ प्रयाग मथुरा गोदावरी सुन्दर, शान्ति प्राप्त भए घोर कलिमा पापिष्ट नारी नर। श्री रामेश्वर औ प्रयाग मथुरा गोदावरी सुन्दर, शान्ति प्राप्त भए घोर कलिमा पापिष्ट नारी नर। आदरणीय मित्रजनहरू, आजलाई यति नै सुनाउँदै तपाईहरूबाट बिदा हुन चाहन्छु। ज्योतिष हरिहर खरेल युट्युब च्यानल छ मेरो। युट्युबमा मेरो मोबाइल नम्बर 9851090545 मा कल गर्न सक्नुहुनेछ। आफ्नो भाग्य र भविष्य हेराउन चाहेमा र आयुर्वेदिक तथा प्राकृतिक चिकित्सा पद्धतिबाट विभिन्न दीर्घ रोगहरूको पनि उपचार गर्नु परेमा 9851090545 मा कल गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार। आदरणीय मित्रजनहरू, म अहिले ज्योतिष हरिहर खरेल, काठमाडौँ कोटेश्वर, जडीबुटी भगवान कृपा मार्ग नरेफाँटबाट बोल्दैछु। मेरो मोबाइल नम्बर 9851090545 हो। मसित भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहने मित्रजनहरूले 9851090545 मा कल गर्न सक्नुहुनेछ। इङ्ग्लिसमा 9851090545 मा कल गर्न सक्नुहुनेछ। एउटा ज्योतिष भनेको चक्षु आँखा हो, यसलाई दर्पण पनि भन्न सकिन्छ। मान्छेका राम्रा नराम्रा ग्रहहरू कस्ता छन् र भविष्यमा कुन काम कार्य गर्दा सफलता उन्मुख हुनेछ र के काम गर्दा मान्छेलाई घाटा हुनेछ र कस्ता कुन भगवानको पूजा आराधना गर्दा तपाईलाई फल प्राप्त हुनेछ र तपाईको शुभ बार कुन हो, रङ कुन हो, दिशा कुन हो, यी हरेक कुराका साथै र महिला पुरुषको विवाह गर्दा पनि नाडी मिलाएर पाउ गण पाउ वर्ग मिलाएर गरिएका विवाहहरू 100% सफल हुन्छन्। त्यही कारण ब्रह्माजीका सुपुत्र भृगु ऋषि लगायतका ऋषि महर्षिहरूद्वारा प्रतिपादित यो गणितीय सिद्धान्त हो। यो मन गणन्ते सिद्धान्त होइन। यो चाहिँ 12 राशि 27 नक्षत्रको आधारमा विद्वान ज्योतिषहरूले मान्छेको भाग्य र भविष्य बताउने गर्दछन्। किनकि पृथ्वीमा भएका सबै कुराहरूमा नवग्रहको प्रभाव रहन्छ। आदरणीय मित्रजनहरू, अरू दिनभन्दा औँसी पूर्णिमामा समुद्रको छाल पनि उर्लेर आउने गर्दछ र कर्कश आवाज फैलिने गर्दछ। यसै सवालमा मैले आदरणीय मित्रजनहरूलाई आज थोरै सानो कुरा बताउन चाहन्छु। जस्तो तपाईहरूले यो मुगा किन लगाइन्छ भनेर धेरै आदरणीय मित्रहरूले मलाई प्रश्न गर्नुभएको छ। मुगा भनेको एउटा सामुद्रिक झार हो, यो खनिज पत्थर होइन। समुद्रमा हजारौँ लाखौँ वर्ष पहिलादेखि उम्रेको एउटा झार पाक्दै पाक्दै जाँदा रातो हुने गर्दछ, यस्तो रेड कलरमा आउने गर्दछ। हाम्रा बुढा पुराना हजुरबाउहरू बाउहरूले सानो बालबच्चाहरूलाई मुगाको लकेट बनाएर लगाइदिने गर्नुहुन्थ्यो, किनकि त्यति बेला गाडीको साधन थिएन। बच्चा बोकेर स्त्रीहरूले महिलाहरूले माइत जानु पर्थ्यो। टाढा टाढा जाँदा विभिन्न चौपारीहरू, जङ्गलको बाटो, शमशान घाटको बाटो हिँड्दा भूत प्रेत पिचासले छल्छ बच्चालाई भनेर यो मुगाको सानो लकेट बनाएर घाँटीमा लगाइदिने चलन थियो। मुगा एकदमै प्रभावशाली रत्न मानिन्छ। यो चाहिँ एउटा सामुद्रिक झारकै रूपमा भए पनि शक्तिशाली रत्न हो। मेष राशिलाई त यसले रामबाण बराबर काम गर्छ, किन मेष राशिको रङ रातो र कलर पनि मेष राशिको रातो, दिशा पूर्व, स्वामी मङ्गल, देवता गणेश र हनुमान भएको हुनाले मुगा धारण गर्दा मङ्गलबार पारेर गाईको दुधमा चोपेर मुगा धारण गरेको खण्डमा र भगवान गणेशको आराधना पूजा आराधना गर्दै गर्ने मङ्गलबारको व्रत लिने गरेको खण्डमा मेष राशि त 100% सक्सेसफुल जीवन बिताउन सफल हुन्छन् र राजकाजमा पनि मेष राशि धेरै सफल हुने बताउन चाहन्छु। त्यसै सिलसिलामा मेरो एकजना मित्रले यो क्याट्स I भनिन्छ, बिरालाको आँखा जस्तो भएको हुनाले यसलाई चाहिँ लसुनिया पनि भनिन्छ। यो चाहिँ एउटा खनिज रत्न हो। यो चाहिँ क्याट्स I भने पनि यो बिरालाको आँखो जस्तै हुनाले यसलाई बिरालाको आँखा भनिएको, यो लसुनिया हो। यो ग्रहले केतुको प्रतिनिधित्व गर्दछ। केतुको दशामा लहसुनिया भनिन्छ यसलाई, क्याट्साई लगाउँदा हामीलाई धेरै नै फल प्राप्त हुन्छ। यो लगाउँदा तपाईको ग्यास्ट्रिक, वायु गोला तथा पित्तनाशक, पित्त सम्बन्धी रोग पनि सन्चो हुन्छ। गुप्त शत्रु, लुकेर तपाईलाई आक्रमण गर्ने शत्रुहरू पनि नाश हुन्छन्। र रातिमा तपाई भयानक नराम्रा सपना देख्नुहुन्छ भने पनि क्याट्साईको लकेट बनाएर लाउनुहोस्। बच्चालाई पनि लगाइदिँदा धेरै आराम हुन्छ। नराम्रा सपनाहरूबाट तपाई टाढा हुनुहुनेछ। यो सरकारी कार्य जस्तो सिडिओ, प्रमुख जिल्ला अधिकारीहरू, सहायक प्रमुख जिल्ला अधिकारीहरू, डिएसपी, एसपी, डिआइजी, एआइजी, आइजिपीहरू, असै, सही, हलदार, सिपाहीसम्म सबैले यो लसुनिया लगाउँदा धेरै राम्रो हुन्छ। यो 5 रतिभन्दा बढीको लगाउँदा यसले राम्रो फल प्राप्त दिनेछ। यो प्रशासनिक इकाइमा काम गर्नेहरूको लागि धेरै नै राम्रो रत्न हो। यो लसुनिया लगाउन हार्दिक अनुरोध गर्दछु सबै मित्रजनहरूलाई। र शङ्ख चाहिँ तपाईहरूको घरमा सबै आदरणीय मित्रहरूले शङ्ख राख्नुहोला। शङ्ख ध्वनिले त्यहाँ भएका भूत प्रेत पिशाच नराम्रा तत्त्वहरू भागेर जानेछन्। पहिला प्राचीन कालदेखि धार्मिक आध्यात्मिक पूजा पाठमा शङ्खको महत्त्वपूर्ण एउटा स्थान छ। किनकि शङ्खले अनि यो बजाउँदाखेरि पूजा अर्चना गर्दा शङ्ख घोषले त्यहाँ भएका भूत प्रेत पिशाचहरू स्वतः हटेर जाने कुरा बताउन चाहन्छु आदरणीय मित्रहरू। त्यस्तै मैले मेष राशिको लागि आज अलिकति त्यो उलाई बताएँ, जुन मुगा धारण गर्न भने तपाईहरूलाई। त्यस्तै एउटा सिंह राशिको लागि पनि बताउन चाहन्छु मित्रजनहरूलाई। यो सिंह राशिले चाहिँ माणिक्य रुबी धारण गर्दा धेरै राम्रो हुन्छ। माणिक्यमा एल्युमिनियम अक्साइड हुन्छ। सिंह राशिको पनि रत्न के रङ रातो नै हो। देवता नवग्रहका राजा देवता सूर्य चाहिँ सिंह राशिका स्वामी हुनुहुन्छ। र एउटा कथा पनि सुनाउन चाहन्छु। तपाईहरूले घरमा आदरणीय मित्रजनहरू पारिजातको बोट अवश्य रोप्नुहोस्, किनकि पारिजात भनेको सूर्य देवताकी प्रेमिका थिइन् र सूर्यले जब पारिजातलाई अपनाउन सक्नु भएन, हेला गरिदिनु भयो, बिचमा छोडिदिनु भयो, त्यसै कारणले पारिजातले आत्महत्या गरेकी थिइन्। पारिजात एउटा राजपुत्री भएको कुरा बताउन चाहन्छु, राजाकी छोरी, अत्यन्तै सुन्दर। र पारिजातको सुन्दरताको अगाडि भगवान कृष्णहरू पनि लालायित भएको कथामा पढ्न पाइन्छ। अति सुन्दर स्त्री पारिजात भगवान सूर्यकी प्रेमिका हुनुहुन्थ्यो। जब सूर्यले रिजेक्ट गरेपछि, छोडिदिएपछि पारिजातले आत्महत्या गर्न पुग्नुभयो र लास जलाउँदा पारिजातको जुन शरीरको टुक्रा जमिनमा उछिटिन पुग्यो, त्यही टुक्राबाट पारिजातको वृक्ष उम्रिएको हुनाले धेरै पवित्र मानिन्छन् पारिजात। घरमा आदरणीय मित्रजनहरूले पारिजातको बोट रोप्दा सुख समृद्धि प्राप्त हुनेछ, दीर्घ आयु प्राप्त हुनेछ, आँटेका कामहरूमा पनि सफलता हासिल हुने कुरा बताउन चाहन्छु। र सिंह राशिका मित्रहरूले माणिक्य रुबी धारण गर्न अनुरोध गर्छु। आइतबारको दिन पारेर गाईको दुधमा चोपेर लगाउनुहोला र आइतबारको व्रत लिँदा र ओम सूर्याय नमः जप्दा र सूर्यलाई जल चढाउँदा सिंह राशि भएका मान्छेहरू सफल हुनेछन्। यो पराक्रमी राशि हो, एकदमै निडर, कसैसित नडराउने, मनमा लागेका कुराहरू प्रष्ट बताउन सक्ने, सूर्य स्वामी तातो, एकदमै स्पष्ट वक्ता हुन्छन् सिंह राशिका मान्छेहरू र प्रेमी पनि हुन्छन्। आफन्तहरूलाई, इष्टमित्रहरूलाई, साथीभाइहरूलाई सहयोग गर्न चाहने र आपद परेको बेला जसलाई पनि उदार दिलले अगाडि बढेर सहयोग गर्ने प्रेमी भावका हुन्छन्। त्यसैले आदरणीय मित्रजनहरूलाई मैले बताउन चाहेँ, मेषको मुगा बताएँ, सिंहको यो माणिक्य रुबीको बारेमा बताएँ। र अब फेरि क्रमशः मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र काठमाडौँ कोटेश्वर जडीबुटी भगवान कृपा मार्गबाट म ज्योतिष हरिहर खरेल 9851090545बाट तपाईहरुलाई जहिले पनि मैले जानेका कुराहरू बताउँदै जानेछु। मलाई भेटेर आफ्नो भाग्य भविष्य जान्न चाहने मित्रहरूले 9851090504 मा कल गर्नुहुन हार्दिक अनुरोध गर्छु। आदरणीय मित्रहरू, यदि मलाई भेटेरै देखाउन नसक्ने मित्रहरूले फेसबुकमा हरिहर खरेल निर्दोष म्यासेन्जरमा एड गर्नुहोला र म्यासेन्जरबाट पनि मैले तपाईहरुलाई हेरेर तपाईहरुको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। संसारमा लाने कुरा केही छैन मित्रजनहरू। हामी मरिसकेपछि 2 भारी दाउरा 3 बाल्टी पानीमा, जब 2 भारी दाउराले हाम्रो शरीर जल्छ, 3 बाल्टी पानीले पखालिन्छ र हामी चाहिँ अन्त हुन्छौँ। र हामीले राम्रा कुराहरू यो जीवनमा छोडेर गयौँ, एउटा भगवानप्रति आस्थावान भयौँ भने हामी अमर हुन सक्छौँ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।